नमस्कार, म विकास थपलिया। हामी सबैको घरमा बालबालिका हुन्छन्, तर उहाँहरूको पनि अधिकार हुन्छ। हामीले कहिले सोचेका छौँ? हामी आज बालबालिकाको अधिकारको बारेमा कुराकानी गर्दैछौँ। आज मैले स्टुडियोमा निम्त्याएको छु, प्रखर अभियन्ता हुनुहुन्छ, लेखक हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ र खास गरी बालबालिकाको अधिकारको बारेमा लामो समयदेखि उहाँ सक्रिय हुनुहुन्छ, काम गरिरहनु भएको छ। उहाँ राष्ट्रिय बाल अधिकार परिषदका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छ।
हामी सबैको घरमा बालबालिका हुन्छन्, तर ती बालबालिकाहरूले आफ्नै बारेमा, आफ्नो अधिकारको बारेमा त आवाज उठाउन सक्दैनन्। तपाईँहरू जस्ता अभियन्ताहरूले आवाज उठाइदिने हो। आजको दिनमा खास गरी हाम्रो देशको परिप्रेक्ष्यमा बाल अधिकारका विषयहरू उठाउनु पर्ने ती कन्टेक्स्टहरू चाहिँ के छन्?
सबभन्दा पहिले त परिवारमा बालबालिकाको कुरा गर्नुभएको छ। एक नम्बरमा परिवारले बालबालिकालाई अझै पनि आफ्नो एउटा खालको आफ्नो पोसेसनमा अथवा आफ्नो अन्डरमा रहेको अथवा आफ्नो एउटा चाहिँ सम्पत्ति भने जस्तो, जे गरे पनि हुन्छ भने जस्तो त्यस्तो सोच अझै पनि हाम्रा थुप्रै अभिभावकहरूमा छ। त्यो पहिले त्यो सोच हटाउनु पर्दछ र बालबालिका पनि हामी जस्तै वयस्कहरू जस्तै मानव हुन् र अझ संवेदनशील हुन् र उनीहरूका अधिकार छन् भन्ने कुरा परिवारबाटै सुरुवात हुनुपर्छ। र त्यसले गर्दाखेरि परिवारमा हेरविचार गर्ने र परिवारमा बालबालिकाका कुरा सुन्ने वातावरण कति छ, हामी हाम्रा कुरा धेरै सुनाउँछौँ, बालबालिकाको कुरा कति सुन्छौँ भन्ने कुराबाट नै बालबालिकाको चाहिँ हुर्काइ सुरु हुन्छ। र अब त्यसपछि जाने हो भने समाजमा, विद्यालयमा, सरकारका नीति नियमहरूमा, यो सबै कुरामा हेर्ने हो भने अझै पनि हामी ठुलाहरूको आवश्यकताका अगाडि साना बालबालिकाहरूको आवश्यकताहरू चाहिँ ओझेलमा परिराखेको छ। र आजभोलि चाहिँ अलिकति केही चेन्ज त भएको छ, बालबालिकालाई परिवारमा अलिकति केही विशेष ध्यान दिनुपर्छ भनेर, तर त्यो पनि कहिलेकाहीँ हामी बढी हुन्छौँ कि बढी नियन्त्रणमा राख्न खोज्दाखेरि बालबालिकाहरूलाई चाहिँ अहित भइरहेको पनि हुनसक्छ कि त्यतातिर पनि हामीले चाहिँ नि सोच्न जरुरी हुन्छ।
हामी बालबालिकालाई माया गर्छौँ, तर उनीहरूको अधिकार के हो भन्ने कुरा बुझ्दैनौँ। राज्यले पनि बाल अधिकारका लागि विभिन्न नीति नियमहरू, योजनाहरू बनाएको हुन्छ, तर ती नीति निर्णयहरू गर्ने, राज्य सञ्चालन गर्नेहरूलाई पनि बाल अधिकार भनेको के हो, उनीहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने थाहा नभएको हुनसक्छ। जस्तो पछिल्लो एउटा उदाहरण छ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जुन चितवनमा भयो, त्यसमा तपाईँ आफैले एउटा तथ्याङ्क निकाल्नु भएको छ, सार्वजनिक गर्नुभएको छ कि रासोपाको महाधिवेशनमा 35,000 भन्दा बढी 18 वर्ष मुनिका बालबालिका सदस्य रहेको तथ्याङ्कलाई तपाईँले सार्वजनिक गरिदिनु भयो। यो बताइदिनुहोस् त।
होइन, यो चाहिँ बडा दुःखपूर्वकको चाहिँ नि कुरा हो। उहाँहरू जस्तो एकदम परिवर्तनकामी भनेर हामी नयाँ शक्ति भनेर उदाउनु भएकोले उहाँले 18 वर्ष मुनिको भनेर उहाँले तथ्याङ्क महाधिवेशनमा पेश गर्नुभयो र यसले चाहिँ सिँगै यो प्रत्यक्ष रूपमा कानुनको चाहिँ उल्लङ्घन गर्यो, होइन? बालबालिका सम्बन्धी ऐनको राजनैतिक प्रयोग गर्न पाइँदैन र कसैले पनि राजनैतिक रूपमा सङ्गठित गर्छ भने उसलाई 75,000सम्म जरिवाना र 3 वर्षसम्म कैद हुने सजाय छ। त्यो बालबालिका विरुद्धको चाहिँ कसुर ठहर्छ। त्यस्तै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन राजनैतिक दल सम्बन्धी चाहिँ नि ऐनमा हेऱ्यौँ भने सदस्य हुनलाई 18 वर्ष पुग्नै पर्छ र त्यो ठाडो उल्लङ्घन किन गर्नुभयो, यो चाहिँ आश्चर्यको कुरा छ। र वास्तवमा मैले भने पनि थिएँ, उहाँहरूले चाहिँ नि यदि बाल अधिकारप्रति प्रतिबद्ध देखाउनुहुन्छ भने यस्तो रहेछ, यो गलत भयो, यसलाई हामीले खारेज गऱ्यौँ भनेर त्यो सुन्न पाइन्छ कि भनेर त्यो प्रतीक्षामा चाहिँ हामी छौँ।
त्यो अहिलेसम्म सुन्न पाइएको छैन। तपाईँले यो विषय राखिदिनु भयो, उजागर गर्नुभयो, तर सम्बन्धित दल रासोपाले यो विषयमा आफ्नो प्रतिक्रिया दिएको छैन। तपाईँको कुरा सुन्ने हो भने त यसमा त उजुरी पनि लाग्ने रहेछ।
यो उजुरी लाग्छ यो, किनभने त्यहाँ बालबालिका सम्बन्धी ऐनमा स्पष्ट रूपमा राजनीतिक प्रयोजनका निम्ति सङ्गठित गर्नु चाहिँ नि बालबालिका विरुद्धको कसुर हो। र मैले त्यो आर्टिकलमा पनि लेखेको थिएँ, यदि यो अदालतमा गयो भने त त्यो दण्डित हुन्छ र यत्रो जनमत पाएको पार्टी दण्डित हुनु भनेको जनमतै पनि दण्डित हुनु हो। त्यसकारण यो त करेक्सन गर्नुपर्छ भने हो। खै सुन्न पाएको छैन, उहाँहरूले अझै सुन्नु भएको छैन कि त्यो कुरा। आशा गरौँ यो करेक्सन गर्नुहुन्छ।
यो बालबालिकाको दुरुपयोगको सवाल अहिले रासोपाले दुरुपयोग गर्यो भन्ने मात्र होइन, द्वन्द्वकालमा पनि माओवादी र राज्य पक्षसँग पनि यो विषय जोडिन्थ्यो होइन?
एकदमै थियो। यो विगतदेखि नै, अझ पञ्चायतकालमा पञ्चको र्यालीमा पनि बालबालिकालाई प्रयोग गरिन्थ्यो, त्यसपछिको क्रममा पनि बालबालिकालाई प्रयोग भयो होइन। र एकदमै सशस्त्र द्वन्द्वको बेलामा त धेरै नै बालबालिका प्रयोग भए, बालबालिकाको मृत्यु नै भयो र त्यसपछि यो एकदमै गम्भीर विषयकोमा उठ्न थाल्यो र अहिले यसलाई त कानुनले नै पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा उठ्दै गइसकेपछि अहिले कानुनले पनि सम्बोधन गरेको विषय हो।
सायद ती राजनीतिक दल र त्यसका नेतृत्वहरूलाई थाहा नभएको हुनसक्छ कि बालबालिका सम्बन्धी ऐन 2075 को जुन तपाईँले कुरा गर्नुभयो, त्यसले राजनीतिक प्रयोग गर्नेलाई 3 वर्षसम्म कैद र 75,000 रुपियाँसम्मको जरिवानाको व्यवस्था गर्यो, जुन तपाईँले उल्लेख गर्नुभएको छ। तर आजसम्म तत्कालीन माओवादी हुन् अथवा त्यति बेलाका पञ्चायत हुन् र अहिलेका राजसपा हुन्, कसैलाई पनि यो कुराले छोएको छैन।
छैन। यो चाहिँ अब हामी कहाँ के भने कतिपय अवस्थामा अब एक त यो सोमोटो भन्छ एउटा अदालतमा के, त्यो थाहा पाएपछि आफै कारवाही गर्नुपर्ने, अब त्यस्तो प्रावधान अलिकति भएन यो सन्दर्भमा। र उजुरी कसैले हालेन, उजुरी हाल्ने बित्तिकै थ्रेट फिल गर्ने होला सबैले, त्यो हिसाबले पनि कसैले उजुरी परेपछि बल्ल अदालतमा जाने होला होइन। त्यसले गर्दाखेरि मेरो विचारमा राजनैतिक दलहरू जो अहिले सत्ताधारी हुनुहुन्छ र सत्ताभन्दा बाहिर रहनु भएकाहरूले पनि ऐन कानुनले के व्यवस्था गरेको छ त्यसलाई पालना गर्नु पर्यो। के त त्यो ऐन नै खराब छ भनेर चेन्ज गर्नु पर्यो, दुई तिहाईले जे गरे पनि हुन सक्ने स्थिति भयो भने त्यो भयो भने दोस्रो पाटो होला होइन, होइन भने त भएको कानुनको त पालना गर्नु पर्यो नि। र मलाई त आशा के थियो भने यो रासपाले करेक्सन गरेर भन्छ र त्यो उदाहरणीय हुन्छ भनेको त्यो कुरिराखेको छु म, अझै पनि त्यो सम्बोधन गरिदियोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
राजसपाले सम्बोधन गरेन भने तपाईँ एकजना अभियन्ताको हिसाबबाट केही कारवाही अगाडि बढाउनुहुन्छ?
अब यसमा चाहिँ अन्य थुप्रै बाल अधिकारमा सम्बन्धित थुप्रै सङ्घ संस्थाहरूले पनि यसमा कन्सर्न अहिले जनाएका छन् र वास्तवमा यो एउटा संयुक्त चाहिँ विषयको रूपमा अगाडि लानुपर्दछ।
दलहरूले राज्यले नबुझेको भनेको बालबालिका भनेको शान्ति क्षेत्र हुन् भन्ने जुन अभियान तपाईँले पनि सञ्चालन गर्नुभयो होइन?
हो, त्यसमा चाहिँ हामीले वास्तवमा यो द्वन्द्वको क्रममा बालबालिका धेरै पीडित भइसकेपछि बालबालिकालाई कुनै पनि राजनीतिको उत्थान गर्ने या दमन गर्ने नाममा प्रयोग गर्न पाइँदैन, किनभने त्यतिखेर सुरक्षा फौजले पनि बालबालिकालाई प्रयोग गरेको थियो र त्यही कारणले हामीले बालबालिका शान्ति क्षेत्र हुन् भन्ने अभियान सुरुवात गऱ्यौँ र त्यसपछि थुप्रै बालबालिकाको संरक्षणका कुराहरू चाहिँ नि भयो। र मलाई अहिले पनि सम्झना छ, त्यतिखेर हामीले माओवादीका चाहिँ नि कमान्डरहरूसँग पनि कुरा गर्थ्यौँ, मिलिट्रीका कमान्डरहरूसँग पनि कुरा गर्थ्यौँ र बालबालिकालाई र स्कुललाई चाहिँ बचाउँ है भन्ने कुरा गर्थ्यौँ र त्यसपछि थुप्रै परिवर्तनहरू पनि भएको थियो।
धिताल सर, मैले तपाईँको एउटा राष्ट्रिय दैनिकमा आर्टिकल पढेको थिएँ जहाँ तपाईँ लेख्नुभएको थियो, बाल्यकालमा गरिएको 1 रुपैयाँ लगानीले भविष्यमा 16 रुपैयाँ बराबरको प्रतिफल दिन्छ। बताइदिनुहोस् त, आज सबैलाई बुझाइदिनुहोस् त यो के हो?
हो, यो किनभने बाल्यकालमा गरेको लगानी भन्ने बित्तिकै एउटा भनौँ न स्वास्थ्यकै निम्ति, पोषणकै निम्ति कुरा गरौँ या खोपकै निम्ति कुरा गरौँ, त्यसलाई थोरै पैसा खर्च भए पुग्छ। तर यदि त्यो समयमा दिएनौँ भने त्यसले त्यो जिन्दगीभरि उसलाई असर गर्छ र त्यो खर्च धेरै हुन्छ। र यो एकदमै अध्ययन गरेर भनिएको कुरा हो। बालबालिकाको स्वास्थ्यमा होला, शिक्षामा होला र उनीहरूको चाहिने जीवन उपयोगी सिपको कुरामा होला, होइन, यी सबै कुराहरूमा बच्चाको बेलामा एउटा हामीले चाहिँ लगानी गर्दा थोरै हुन्छ, त्यसले उसको जिन्दगी सुध्रिन्छ। तर त्यो भएन भने त्यो बच्चा एउटा ड्रग एब्युज भयो भने त्यो के भयो? त्यो सबै राज्यलाई, परिवारलाई, सबैलाई त्यसले घाटा गर्यो र त्यसलाई चाहिँ सुधार्नको निम्ति धेरै खर्च हुने भयो। अथवा एउटा बच्चा क्रिमिनल भएर निस्क्यो, त्यसको असर के भयो? सिँगै राज्य समाजलाई सबै भयो, त्यसको चाहिँ आर्थिक चाहिने गणना गर्ने हो भने धेरै घाटा हुन्छ। त्यसले गर्दाखेरि बाल्यकालमा लगानी गर्नु त्यो खर्च होइन, बालबालिकाको निम्ति गरिएको खर्च चाहिँ खर्च होइन, त्यो चाहिँ लगानी हो भनेर चाहिँ नि यो धेरै एउटा अर्थशास्त्रीहरूले गरेको अध्ययनबाट नै यो चाहिँ निस्किएको छ।
हाम्रो राज्यले आजको दिनमा बालबालिकालाई कति रुपैयाँ लगानी गरेको होला त?
यो चाहिँ नि बडा विडम्बना छ। हामीले बालबालिकाको हकमा अब यसपालिदेखि अलिकति यो बाल बजेट कोड भनेर पनि आएको छ। हामीले धेरै लामो समयदेखि होइन, म केन्द्रीय बाल कल्याण समिति हुँदादेखि नै यसको यो हुनुपर्छ भनेका थियौँ, अहिले भर्खरै यो पारित भएर आएको छ। अब अलिकति सजिलो होला कि बालबालिकामा कति खर्च भइराखेको छ भन्ने कुरा। तर यो बाल बजेट कोडमा पनि कसरी हेरिन्छ भने बालबालिकाको निम्ति भएको डाइरेक्ट खर्च र इन्डाइरेक्ट खर्च कति यो भन्यो भने जस्तै मानौँ न, अब एकदम शिक्षकको तलबमा हाम्रो थुप्रो खर्च हुन्छ, त्यो सबै बालबालिकालाई खर्च भयो हो भनेर भन्न पनि सकियो। तर त्यसो भन्दा साँच्चै शिक्षकको के अरे बालबालिकाको शैक्षिक गुणस्तर गर्नको निम्ति त्यहाँ पाठ्य पुस्तक, अतिरिक्त क्रियाकलापहरू लगायतका चाहिँ कति खर्च भएको छ भने पनि त्यो न्यून हुन जाने देखिन्छ। त्यसले गर्दा कहिलेकाहीँ यो कति खर्च भएको छ भन्ने कुरो कुन एङ्गलले त्यो चाहिँ एनालाइसिस गर्यो भन्नेमा पनि भर पर्छ। तर समग्रमा भन्नुपर्दा अझै पनि बालबालिकाको निम्ति हामी कहाँ खर्च निकै कम छ। त्यसमा पनि बाल संरक्षणको क्षेत्रमा हेर्ने हो भने जो बालबालिका हिंसा, दुर्व्यवहार, श्रम शोषणदेखि लिएर होइन बाल विवाहदेखि लिएर यी यावत कुराहरूबाट प्रभावित भएका छन् भने त्यस्ता बालबालिकाहरूलाई जोगाउने क्रममा झन् न्यून खर्च भइराखेको छ। अलिकति खर्च भिजिबल खर्च भएको देखिने शिक्षा र स्वास्थ्यमा केही खर्च देखिएको छ, तर त्यसको पनि सेवाको गुणस्तरीयता हेर्ने हो भने अहिले अझै पनि त्यो चाहिँ नै न्यून नै रहेको देखिन्छ।
अहिले धेरै बालबालिकाहरूले राम्रो शिक्षा पाउनु भएको छ, राम्रो स्कुल पाउनु भएको छ, राम्रो खाना पाउनु भएको होला, होइन, राम्रो कपडा पाउनु भएको होला, तर अझै पनि धेरै बालबालिकाहरू विद्यालयसम्म जान नसक्ने बालबालिकाहरू हुनुहुन्छ, जो श्रम गर्न बाध्य हुनुहुन्छ, जो दुर्व्यवहारमा पर्नुभएको छ। अहिले म श्रमको कुराकानीबाट सुरुवात गर्छु कि इँटा भट्टामा जाने हो भने अहिले पनि बालबालिकाहरू त्यहाँ श्रम गर्न बाध्य हुनुहुन्छ, इँटा बोक्नको लागि बाध्य हुनुहुन्छ। यातायातको क्षेत्रमा हेऱ्यौँ भने अझै पनि कन्डक्टरको रूपमा र सडक मजदुरका रूपमा भनौँ अथवा सवारी मजदुरका रूपमा उहाँहरू काम गर्न बाध्य हुनुहुन्छ। होटलहरूमा अझै पनि हामी खाजा खान गयौँ भने, क्यान्टिनहरूमै गयौँ भने, सरकारी क्यान्टिनहरूमै पनि कतिपय ठाउँमा हामी देख्छौँ ती बालबालिकाहरूको प्रयोग गरेको देख्छौँ। यो चाहिँ कतिको दण्डनीय हो? उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नु जरुरी छ कि छैन? कसले गर्ने?
यो एकदमै दण्डनीय हो। अहिलेको हाम्रो बाल श्रम सम्बन्धी ऐनले पनि छ, बाल श्रम निषेधित र नियमित गर्ने ऐनले चाहिँ नि यसलाई दण्डनीय बनाउँछ र त्यस्ता बालबालिकाहरूलाई उद्धार गर्नुपर्छ र उद्धार सँगसँगै उनीहरूलाई विकल्पहरू पनि दिनुपर्दछ। र अहिले हेर्ने हो भने राज्यले त्यस्ता विकल्पहरू दिन सकिरहेको छैन। ती बच्चाहरू किन गए त बालश्रममा किन गए पहिले? त्यस कारण त्यो सोर्समै काम हुन जरुरी छ। त्यो सोर्समा काम भइराखेको छैन जहाँबाट बालश्रम उत्पत्ति भइराखेका छन्। अलिअलि काम भएको भने यो गन्तव्यमा भएको छ, जहाँ बालश्रम आएका छन् भने त्यहाँ देखेर तपाईँहरू जस्तै मिडियादेखि लिएर अरू सबैले चाहिँ बाल अधिकार कर्मीहरूले उठाएपछि केहीलाई रेस्क्यु गर्ने, केही रिहेबिलिटेट गर्ने र थुप्रै सङ्घ संस्थाहरूले यसमा सहयोग गरिराखेका छन्। तर यो प्याचअपको काम भइराखेको छ। त्यसकारण अब गर्नुपर्ने काम भने त त्यो बालबालिकाहरू एउटा चाहिँ नि ग्रामीण इलाकामा या सहरी इलाकामा गरिबी बस्तीमा त्यहाँ बालबालिकाहरू छन्, त्यो बालबालिकामा सेवा पुग्नु पर्यो नि, त्यहाँ पुगिराखेको छैन। र अहिले स्थानीय तहहरू पनि, अहिले म यो पछिल्लो चरण चाहिँ थुप्रै स्थानीय तहहरू, किनभने सेवा प्रदायक भनेको स्थानीय तह, स्थानीय तहले बालबालिकाहरूलाई ट्र्याकिङ पनि गर्नु पर्यो र त्यहाँ सेवा पनि दिनु पर्यो भन्ने हिसाबले म अलिकति स्थानीय तहहरूमा जाने गरेको छु। त्यहाँ धेरै अधिकांशमा हेर्दाखेरि त्यहाँ त्यति बालबालिकाको विषयलाई प्राथमिकता पाइराखेको छैन। यद्यपि कतिपय ठाउँहरूमा हामीले बिस्तारै बालमैत्री चाहिने सुशासनका कुराहरू सुरुवात गरेका छौँ। त्यसले केही केही इन्डिकेटरहरूमा काम गरेर केही सुधारका प्रयत्नहरू थोरै पालिकाहरूमा भएको छ। तर अधिकांशतः हामीले अझै पनि भएका कानुन कार्यान्वयन गर्ने र त्यो कति बालश्रममा त के छ भने जसले बालश्रम लगायो उसैबाट रकम असुल गरेर चाहिने त्यसको बच्चाको रिहेबिलिटेसनमा खर्च गर्न सक्ने भन्ने समेतको कानुन छ। तर त्यो कानुनको कार्यान्वयन भइराखेको छैन र कानुनी निकायहरूबाट सही रूपमा प्रभावकारी रूपमा अनुगमन पनि हुन सकेका छैन। त्यसकारण त्यस्ता बाल श्रमिक बालबालिकाहरूले त्यहाँबाट उद्धार गरिनुपर्छ र ती बालबालिकाहरूको वैकल्पिक उनीहरूको पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गर्न अत्यन्त जरुरी छ।
हामी कुनै होटलमा जान्छौँ, हामीलाई खाजा खाना नास्ता कुनै बालबालिकाले ल्याएर सर्भ गर्छन् भनौँ। कुनै सार्वजनिक यातायात चढ्छौँ, त्यहाँ बालबालिका आएर पैसा उठाउँछन्, अथवा इँटा भट्टामा इँटा लिन जान्छौँ, त्यहाँ बालबालिका काम गरिरहेका हामी देख्छौँ। समाजले, राज्यले देखे पनि नदेखे जस्तो किन गरेको होला? तपाईँ हामीले नै होटलमा जाँदाखेरि कोही बालबालिकाले हामीलाई खाजा ल्याएर दिइराखेका छन् अथवा उनको श्रम शोषण भइरहेको छ, हामी देखे नदेखे गर्छौँ। सडकमा होइन, सवारीमा अथवा घरमा पनि घरेलु कामदारको रूपमा पनि हामी आफै लगाइरहेका छौँ। यसलाई कसरी लिने?
यो सबभन्दा पहिले बाल श्रमलाई बुझ्ने एउटा अवधारणात्मक स्पष्टता हुन जरुरी छ। त्यो सबै अभिभावक, सबै जनमानसदेखि सरकारी निकायसम्म। अझै पनि कस्तो मनस्थिति, अनि यसले त चाहिँ गरिब छ, केही पाएन, त्यो यहाँ त दुई छाक खाना त पाएको छ त काम गरेर के भयो भन्ने यो मनस्थितिले बिग्रिराखेको छ। र
वा मैले उसलाई स्कुल पठाइदिएको छु, पढाइदिएको छु, सरकारी सामुदायिक विद्यालयमा पठाइदिन्छन्, बिहान बेलुकी काम गर्छन् भन्ने त्यो मान्यता पनि छ।
त्यो पनि छ। अहिले पनि हेऱ्यो भने घरेलु चाहिँ बाल श्रमिकहरू थुप्रै छन्, स्कुल चाहिँ भर्ना गर्दा नाम लेखाइदिया हुन्छ, तर उसले पढ्न पाउनेदेखि लिएर त्यो सबै अवस्थाहरू हुँदैन। त्यसैले गर्दाखेरि नै हामीले दुईवटा कुरालाई हेर्नु पर्यो। हामीले त्यो बच्चालाई बच्चाको हित गर्नलाई काम लगाइराखेका हो कि आफ्नो स्वार्थपूर्ति गर्न काम लगाइराखेका हौँ, त्यो स्वार्थमै चाहिँ नि बाजिने स्थिति छ। त्यसैले गर्दाखेरि बालबालिकाहरूको निम्ति अलिकति संवेदनशील हुने र त्यस्ता समस्यामा परेको बालबालिकाको निम्ति विकल्पको चाहिँ नि व्यवस्थापन गर्नुपर्दछ। जस्तै एउटा उदाहरण तपाईँलाई बताउँ, अहिले काठमाडौँमा सडक बालबालिकाहरू एकदमै कम देखिन्छ। म केन्द्रीय बाल कल्याण समितिको कार्यकारी निर्देशक हुँदाखेरि नै यो अभियानको सुरुवात गरेका थियौँ। होइन, काठमाडौँमा सडक बालबालिकाहरूलाई के अरे बालबालिका बस्ने ठाउँ सडक होइन, उनीहरूको पुनर्स्थापन गरिनुपर्छ। त्यतिखेर निकै कठिनका साथ सुरुवात गरेका थियौँ र अहिले हेर्दै जाँदाखेरि त त्यो चाहिँ कम हुँदै जाँदो रहेछ नि त। र भनेपछि त त्यहाँ बालबालिका देखिने बित्तिकै हामीले त्यो सिस्टम बनाएको थियौँ, अहिले पनि त्यो चाहिँ नि के परिचालित छ होइन। बालबालिका कोही देखियो भने त्यसलाई उद्धार गर्ने र उसको समस्या के हो त्यसको केस म्यानेजमेन्ट हुनु पर्यो। बालबालिका हरेक बच्चाको एउटा विशिष्ट घटनाहरू होला, त्यो घटना अध्ययन गरेर समाधानको उपायहरू पत्ता लगाउनु पर्यो नि। त्यसमा चाहिँ राज्यको निकाय जिम्मेवार हुनुपर्दछ र त्यसलाई सघाउने भनेको अन्य सङ्घ संस्थाहरूले हो। अहिले चाहिँ के देखिएको छ भने राज्यको निकाय जिम्मेवार छैन, त्यति गम्भीर छैन, अनि अन्य सङ्घ संस्थाहरू दातृ संस्थाहरूसँग खोजेर आएर चलेका छन्, उनीहरूले गरेको कतिपय ठाउँमा दिगो नहोला, कतिपय ठाउँमा प्याचअप होला, अनि फेरि उनीहरूलाई फेरि गाली पनि प्रशस्तै चाहिँ नि खाइराखेका हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यो सडक बालबालिका उद्धारको क्रम म त्यो चाहिँ नि संयन्त्रमा हुँदा राज्यले जिम्मा लिएर गर्नुपर्छ भनेर सुरुवात गरेका थियौँ। त्यसका केही सफल उदाहरणहरू आएका छन्। त्यस्तै अन्य क्षेत्रहरूमा पनि त्यसै गरी चाहिँ कार्यक्रमहरू जान चाहिँ जरुरी हुन्छ।
अब के विषयलाई के कुरालाई बालश्रम भन्ने र के कुरालाई व्यवहारिक कुरा भन्ने कुरा पनि कहिलेकाहीँ त्यो एउटा बोर्डर लाइन जस्तो होला। सो घरका कामहरू हुन्छन् नि, अझै गाउँघरमा त गाईबस्तु चलाउने कुराहरू होला, घाँस दाउरा गर्ने कुराहरू होलान्, घरमा सघाउने कुराहरू होलान्, यसलाई बालश्रम भन्ने कि नभन्ने?
यसमा सबभन्दा पहिले बालबालिकाले गर्ने काम, यो चाहिँ लाइनको चाहिँ दुईवटा थोप्रोमा, यहाँ बालबालिकाले गर्ने काम हुन्छ भने यतापट्टि चाहिँ अर्को लाइनको चाहिँ अर्को बिन्दुमा बाल श्रम शोषण हुन्छ।
हो।
र त्यो बालबालिकाले गर्ने कामलाई हामीले बालबालिकालाई श्रमप्रति अनादर गर्ने होइन, बच्चालाई श्रम काम सिकाउनु जरुरी छ, तर त्यो श्रमले उसको आधारभूत अधिकारहरू उल्लङ्घन भएको छ कि छैन, उसको पहिले शारीरिक मानसिक विकासमा असर गरेको छ कि छैन, उसको शिक्षामा असर गरेको छ कि छैन, ऊमाथि दुर्व्यवहार हिंसा हुन सक्ने त्यो रिस्क ल्याएको छ कि छैन, होइन, उसको क्षमता अनुरूप छ कि छैन, त्यो आधारहरूले नै बाल काम बाल श्रममा परिणत हुने हो। त्यसकारण यो एकदमै थिन लाइन छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने, जस्तै एउटा उदाहरण दिन्छु तपाईँलाई, घरमा चाहिने घरभित्रै पनि बाल श्रम शोषण हुन्छ है। जस्तै एउटा उदाहरण, छोरा स्कुल जान्छ, अझ त्यो छोरा सायद बोर्डिङ स्कुल जाला, घरमा छोरी पनि छ, छोरी सायद सरकारी स्कुल जाने होला होइन। बिहान हुन्छ छोरी गएर चाहिँ पानी बोकेर ल्याएर गाई भैँसीको बाख्राको सबै हेरविचार गरेर अनि छोरी स्कुल जालिन्। छोरा डङ्ग बसेर त्यही छोरीले ल्याएको पानीको चाहिँ नि खाएर पानी चाहिँ नि एक लोटाले हुन्थ्यो भने उसले दुई लोटा खर्च गरेर राम्रो भएर बोर्डिङ जाला। त्यहीँनिर हेर्ने हो भने, यसो हेर्ने हो भने त्यहीँनिर पनि बालबालिकाको त्यो बालिकाको छोरीको चाहिँ श्रम शोषण भयो भन्छु म। किनभने तर त्यही सँगसँगै घर परिवार सबै मिलेका छन्, गर्छन्, घरमा भएको गाई भैँसो छन् त्यसलाई चलाउने स्याहार सुसार गर्ने सामान्य कामहरू गर्छन्, सँगसँगै राम्रोसँग जान्छन् भने त त्यसलाई त बालकामको रूपमा लिनु पर्यो। त्यसकारण बालकाम बालश्रम भन्ने बित्तिकै के पनि गर्नु हुँदैन त्यो डेफिनेटली होइन, तर त्यसले बालबालिकाको विकासमा सुरक्षामा आघात पार्नु भएन।
केही बालबालिकाहरू सुधार गृहमा छन् र सुधार गृह कतिपय हेर्ने हो भने यातना गृह जस्तो पनि छ। जस्तो भक्तपुरमा, पोखरामा, वीरगन्जमा कहिलेकाहीँ हामी समाचारहरू हेर्छौँ, सुन्छौँ, त्यहाँ झडपका घटनाहरू पनि हुन्छन्। बालबालिकाहरू अहिले सुधार गृहसम्म पुग्ने अवस्था अलिक बढ्दो रूपमा जुन छ नि, यो कसरी भइरहेको छ र सुधार गृहभित्रै त्यो घटनाहरू चाहिँ किन बढिरहेका छन्?
अब सुधार गृहमा रहने भन्ने बित्तिकै ती बालबालिकाहरू कानुनको विवादमा परेका अथवा उनीहरूले केही अपराधजन्य कामहरूमा संलग्न भएको कारणले त्यहाँ पुगेका छन्। र अझ त्यसमा हेर्नुभयो भने करिब 60% जति त त्यहाँका किशोरहरू उनीहरू यौन दुर्व्यवहारका चाहिँ आरोपमा परेका पनि छन्, हैन। त्यसकारण यो सिँगै किन समाजमा बालबालिकाहरू त्यस्ता अपराधजन्य क्रियाकलापमा संलग्न भइराखेका छन् भनेर हेर्न केलाउन जरुरी हुन्छ। त्यसको गहन अध्ययन हामी कहाँ भएको मलाई जानकारी छैन। र त्यसमा चाहिँ दुई तिनवटा कारणहरूले सरसर्ती देख्ने भने एउटा बालबालिकाहरूप्रति गर्ने व्यवहारका कारणले पनि भएको छ, हैन। उनीहरूप्रति गर्ने व्यवहार र उनीहरूले के सिकिराखेका छन् मिडियादेखि लिएर यो सबै कुराहरूबाट बालबालिकाले धेरै कुराहरू सिकिराखेको अवस्थाहरू पनि छ। र अर्को बालबालिकाहरूप्रति हेर्ने हाम्रो अभिभावकीय दायित्व कति छ त, त्यसले पनि हाम्रो आफ्नो छोराछोरी के गरिराखेको छ त भनेर हेरेका छौँ। धेरै हेऱ्यौँ भने उनीहरू ड्रगमा फसेर चाहिँ परेको पनि देखिएको छ, हैन, अन्य क्रिमिनल केसहरूमा परेको पनि देखिएको छ। र यसरी गर्दाखेरि बालबालिकाहरूको कुरा सुन्ने, उनीहरूलाई बुझ्ने प्रवृत्ति हाम्रो विद्यालय, परिवार, समाजमा कम छ। के भने यो त बिग्रेर गयो, खतम भयो, ऊ किन बिग्रिएको छ र उसलाई सुधार्न के गर्नुपर्छ भन्ने गहन रूपमा हामीले केलाउन नसकिरहेको अवस्थाहरू हो। र दोस्रो पाटो त्यहाँभित्र झडप किन हुन्छ भने हाम्रा सुधार गृहहरू पनि ओभर क्राउडेड छन् र त्यहाँ जुन रूपमा सुधारका क्रियाकलापहरू सञ्चालन हुनुपर्थ्यो त्यो स्तरमा सञ्चालन हुन सकिराखेको अवस्था छैन। र त्यसमा वास्तवमा सरकारको लगानी पनि न्यून देखिराखेको छ र केहीमा केही संस्थाहरूले सञ्चालन गरिरहेका छन्, केही सरकारले सिधै सञ्चालन गरिरहेको छ। र त्यहाँ जहाँ सुधारका गतिविधिहरू हुनुपर्थ्यो सही रूपमा सुधारका गतिविधिहरू पनि हुन सकेका छैनन्। त्यसकारण त्यस्ता झडपहरू चाहिँ भइराखेको स्थिति छ।
एउटा उमेरको विवाद पनि रहेछ होइन। फौजदारी कानुनले 18 वर्ष मुनिकालाई बालबालिका मानेको छ र बाल सुधार गृहमा हामी 20-22 वर्षसम्मका युवकहरूलाई पनि त्यहाँ पाउँछौँ र 18 वर्षका बालबालिकाको पनि उनीहरू युवा हुने चरणमा पुगिसकेका हुन्छन्, तर त्यसभन्दा मुनिका बालबालिकाहरूलाई र उनीहरूलाई युवा हुने चरणमा रहेका बालबालिकालाई एकै ठाउँमा राख्दाखेरि पनि त समस्या हुन्छ होला।
त्यो एकदम समस्या हो। त्यहीँनिर मैले भने राज्यको लगानी भएन, किनभने 18 वर्षभन्दा बढी भएका बालबालिकाहरूकै उनीहरूको निम्ति युथ चाहिने अर्को करेक्सन होम भने जस्तो त्यस्तोमा सिफ्ट गर्नु जरुरी हुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो छ। साना बच्चाहरूलाई एउटा गृहमा राख्छौँ र त्यहाँ जाँदै गऱ्यो उसले 6 वर्ष गरेको थियो, 16 वर्षमा भनौँ न अपराध गरेको थियो भने, तर ऊ अलि ठुलो भइसकेपछि उसलाई बेग्लै नै ठाउँमा राख्नुपर्छ। अब अहिले यो झडपहरू भइसकेपछि केही ठाउँहरू बेग्लै राख्ने त्यो र कतिपयलाई त कारागारै फिर्ता पठाइरहेको भन्ने पनि आइराखेको छ। त्यो चाहिँ वास्तवमा हाम्रो व्यवस्थापनको कमजोरीले गर्दाखेरि यो कुराहरूलाई उकास्यो। किनभने त्यो हो नि त, 18 20 वर्ष 22 वर्ष भइसकेको र चाहिँ 14 15 16 वर्ष भएकोहरूमा कन्फ्लिक्ट हुन्छ। त्यो ठुलोले आफ्नो प्रभुत्व जमाउन खोज्छ, त्यसमाथि उनीहरूको ब्याकग्राउन्ड हेर्ने हो भने आपराधिक विभिन्न गतिविधिहरूबाट आइराखेका छन्। त्यसले गर्दाखेरि त्यो व्यवस्थापन ओभरक्राउडेड र ती 18 वर्ष मुनि बढी भएका बालबालिकाहरूलाई अन्य बालबालिकाहरूभन्दा अलग्गै सुधारको चाहिने प्रक्रियामा लान जरुरी हुन्छ।
नेपालको कानुनले 10 वर्ष मुनिका बालबालिकालाई पूर्ण सजाय मुक्त गरेको छ होइन, तर अलिक गम्भीर प्रकृतिका घटनाहरू हुन्छन् नि, हत्या होलान्, बलात्कार होलान्, त्यसमा चाहिँ 16-17 वर्षका बालबालिकाहरू को हामी त्यो तथ्याङ्क हेर्दाखेरि त्यस्तो अवस्था हामी पाउँछौँ। अब यो पनि एउटा कन्फ्लिक्ट जस्तो समाज भन्छ उनीहरूलाई कारवाही गर्नुपर्छ, अझै कडा कारवाही गर्नुपर्छ, तर बाल अधिकारको कोणबाट हेर्ने हो भने उनीहरू बालबालिका नै छन्। ती एउटा त्यो कन्फ्लिक्ट चाहिँ जस्तै देखिन्छ होइन।
त्यो अलिकति त्यो चाहिँ बुझाइको कमी भन्छु म। किनभने त्यो बालबालिका 15-16 वर्ष या 17 वर्षका बालबालिका पनि भनौँ, किन त्यसलाई बालबालिका मान्ने भन्दा उनीहरू वास्तवमा आफूले गरेको कामको परिणामको बारेमा पूर्ण ज्ञाता हुँदैनन्। परिणाम के निस्किन्छ, जस्तै हामी वयस्कहरूले अलिकति यो यसो हुन सक्ला भनेर एनालाइसिस गर्छौँ भने त्यो परिपक्व भएका हुँदैनन्। होला ऊ ज्यानले एकदम ठुलो भयङ्कर चाहिँ देखिएला, तर उसको मानसिक परिपक्वता त्यति भएको हुँदैन। त्यसै कारण अन्तर्राष्ट्रिय रूपमा 18 वर्षसम्मलाई बालबालिका मानिएको हो। र बालबालिकाले किन अपराध गरे त भन्ने हिसाबमा, किनभने उसलाई करेक्सन गर्ने अवसर दिनुपर्छ। किन उसले परिणामको बारेमा थाहा हुँदैन र ऊ धेरैजसो प्रायःजसो चाहिँ अन्य व्यक्तिहरूको इन्फ्लुएन्समा, अन्य व्यक्तिदेखि लिएर सञ्चार माध्यमदेखि लिएर सारा कुराको इन्फ्लुएन्स उसलाई चाँडै पर्छ। त्यसले गर्दा करेक्सन चाहिँ नि गर्ने माध्यम दिनुपर्छ भनेको हो। र एउटा बच्चालाई लगेर थुनेर चाहिँ नि 10 वर्ष जेल हालिदिएर के हुन्छ त भन्यो भने त उसको जिन्दगी त करेक्सन गरेको भए ऊ असल मान्छे पनि हुन सक्थ्यो होला। यदि जेलमै हालिदियो भने त मैले त्यस्ता घटना देखाएको छु। पहिले चाहिँ नि सडकमा रहेका बालबालिकाहरू एकचोटि जेल गएर फर्किसकेपछि त्यतिखेर उनीहरूलाई पक्रेर लिएर जान्थ्यो चोरी सोरीमा लाग्ने भावनाले। अनि फर्केर आइसकेपछि एउटा बच्चाले के भनेको थियो, ओ सर म त पुलिस पनि देखेँ जेल पनि देखेँ, अब मलाई कुनै डर छैन भनेर उसले चाहिँ नि मेरै अफिसको चाहिँ यो चाहिँ नि ताला खोलिदिउँ यो भनेर दराजको ताला उसले खोल्ने स्किल सिकेर आयो होइन। र त्यो पछि फेरि ठुलो क्राइममा चाहिँ नि थुनामा पनि पर्यो।
पर्यो।
भनेपछि त्यो बालबालिकालाई जेलमा राख्नु भनेको झन् खराब हुन सक्ने उदाहरणहरू पनि छन्। त्यसकारण उनीहरूलाई सुधार गर्ने उपायहरू दिइदिनुपर्छ। तर त्यसको अर्थ बालबालिकाले जे गरे उसलाई छुट दिनुपर्छ भन्ने कदापि होइन। त्यो बालबालिकामा रियलाइज हुन जरुरी छ र ऊ करेक्सनको पाटोमा जाने त्यो भरमर्दुर प्रयास चाहिँ नि वयस्कले गर्न जरुरी छ। त्यसमा राज्यले सही ढङ्गले लगानी गर्न जरुरी हुन्छ।
धिताल सर, तपाईँले चाइल्ड राइट्स कमिसनरको पनि वकालत गर्नुभयो होइन? यो कन्सेप्ट के थियो?
अब यो चाहिँ नि वास्तवमा अहिले हामी कहाँ समग्र रूपमा हेर्ने हो भने बाल अधिकारलाई हेर्ने राज्य बाल अधिकार आयुक्त अथवा बाल अधिकार आयोग नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि पहिले माग थियो।
बाल अधिकार आयुक्त।
किन मानव अधिकार आयोग छ, मानव अधिकार आयोगले सबै हेर्छ। तर त्यो मैले अघि नै पनि भने कहिलेकाहीँ ठुलाको आवश्यकताको अगाडि सानाका कुरा चाहिँ ओझेलमा पर्दो रहेछ। त्यसकारण यी साना बालबालिकाहरूको निम्ति विशेष केन्द्रित हुन जरुरी छ। त्यसैले अब अहिले आउँदाखेरि अहिले सुनिरहेको छु बाल अधिकार परिषद पनि चाहिँ नि खारेजीको लाइनमा चाहिँ नि गएको छ, खारेज गर्ने भन्ने निर्णय गरिएको छ। यसो हुँदा चाहिँ सिँगै बालबालिकाको विषय ओझेलमा पर्छ। र नेपालमा मैले अघि भने नि राज्यले बाल अधिकारको उल्लङ्घन भएका घटनाहरूमा राज्यलाई समेत सिफारिस गर्न सक्ने त्यस्तो उच्च एउटा निकाय हुन जरुरी छ। जस्तै कानुनमा ल्याउँदैखेरि पनि विभेदकारी छ कि, कानुन आउँदैखेरि पनि बालबालिकाको अहितमा भएका छन् कि भन्ने समेतको एनालाइसिस गर्न सक्ने र राज्यका नीति कार्यक्रमहरूमा समेत यो चाहिँ बाल अधिकारको दृष्टिकोणबाट चाहिँ कमी भयो है या गलत भयो भन्न सक्ने अथवा बाल अधिकारको उल्लङ्घन भएका घटनाहरूमा औँला उठाउन सक्ने त्यस्तो एउटा अधिकार प्राप्त होइन बाल अधिकार आयुक्त हुन जरुरी छ। कि त त्यो मानव अधिकार आयोगमा बाल अधिकार आयुक्त भनेर स्पष्ट तोकिनु पर्यो अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै विविध चाहिने यस्तो चाहिने प्र्याक्टिसहरू छ। कहीँ बाल आयोग नै छ, कहीँ बाल अधिकारको एउटा अम्बुड्सपर्सन भनेर त्यो अधिकार प्राप्त व्यक्ति चाहिने नियुक्त गरेको छ, जसले राज्यले गरेका बाल अधिकार हननकादेखि लिएर समग्र रूपमा देशमा भएका बाल अधिकारको हनन रोक्नका निम्ति राज्य संयन्त्रको क्रियाशीलता बनाउने कुरामा आवाज उठाउन सकोस् र त्यसको बाल अधिकारको हनन भएको केसहरू समेत ह्यान्डल गर्न सकोस्, त्यो हुन चाहिँ जरुरी छ। त्यस्तो निकाय आवश्यक छ।
हाम्रो देशको कन्टेक्स्टमा, परिप्रेक्ष्यमा बालबालिकाको लागि सबैभन्दा असुरक्षित ठाउँ कहाँ हो? घर नै हो कि विद्यालय हो कि सडक हो कि कहाँ हो?
यो चाहिँ के छ भने बालबालिकाहरू सबै ठाउँ सुरक्षित हुन्, सबै ठाउँ असुरक्षित पनि हुन्। किन भन्नुहुन्छ, परिवार पनि बालबालिकाको निम्ति असुरक्षित भइरहेको छ। अहिले हेर्ने हो भने धेरै परिवारभित्रै बालबालिकाका दुर्व्यवहार भएका घटनाहरूदेखि लिएर धेरै हुन्छन्। के भन्छन्, मान्छेमा एउटा राक्षसीपना पनि मान्छेमा छ, एउटा देवत्व पनि मान्छेमा छ। कतिखेर कसको राक्षसीपना निस्किन्छ भन्न सकिँदैन। त्यसले गर्दाखेरि मान्छेलाई हामीले सबैलाई विश्वास गर्नुपर्छ, तर त्यति गर्दा गर्दै पनि शङ्काको एउटा सानो पर्दा पनि हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले परिवारभित्रै पनि अझ त्यो परिवारमा संयुक्त परिवारहरू छन् अथवा एकदम एकल न्युक्लियर फ्यामिलीहरू छ भने पनि त्यहाँ पनि रिस्क हुन सक्छ। र अहिले हेर्ने हो भने बालबालिकालाई हुने यौन दुर्व्यवहारहरू सबभन्दा धेरै कसबाट हुन्छ भने चिने जानेको आफन्तबाटै हुन्छ। त्यस कारण त्यहाँभित्र पनि छ। विद्यालय सुरक्षित ठाउँ हो, तर विद्यालयभित्रै बालबालिकाहरूका चाहिँ असुरक्षित भएको कतिपय ठाउँमा शिक्षकहरूले नै दुर्व्यवहार गरेकादेखि लिएर अहिले भर्खरै पनि केही घटनाहरू आएका छन्, उनीहरूमाथि हुने कर्पोरल पनिसमेन्टदेखि लिएर त्यहाँ हुने बुलिङदेखि लिएर विद्यालयहरूमा भइरहेको अवस्थाहरू पनि छ। त्यति मात्रै होइन, बाल संरक्षणलाई राखेका भनेका बाल संरक्षण गृहहरूमा पनि त्यहाँभित्र पनि दुर्व्यवहार भइराखेका छन्। त्यसले गर्दाखेरि हाम्रा यो चाहिँ नि मोनिटरिङ गर्ने सिस्टम हुनुपर्यो र व्यक्तिलाई त्यहाँ काम गर्ने रहने व्यक्तिहरूलाई सचेत गर्ने प्रणाली हुनुपर्यो, होइन, अभिभावकहरूलाई पनि अभिभावक शिक्षा हुनुपर्यो। यसको निम्ति चाहिँ राज्य संयन्त्रले हेर्न जरुरी छ र यस्ता कुराहरू हेर्ने हामी कहाँ चाहिँ त्यस्तो संयन्त्रहरू नै अलि फितलो भएको हो कि त्यसको अभाव हो कि होइन। र हामीले चाहिँ नि स्थानीय तहहरूमा हेऱ्यौँ भने त्यो स्थानीय तहहरूलाई अझ चाहिँ नि क्रियाशील बनाउँदै घरसम्म वास्तवमा त्यो बालबालिकाको संरक्षणका अधिकारहरूको बारेमा सचेत गराउने, मोनिटरिङ गर्ने र कहीँ समस्या पऱ्यो भने कहाँ भन्न जाने त भन्ने त्यो सजिलो उपायहरू पनि हुनु पर्यो। र अहिले हामी कहाँ के सिस्टम छ, जस्तै अहिले चाहिँ नि बाल हेल्पलाइन 1098 भन्ने छ, अहिले धेरै जिल्लाहरूमा सञ्चालन छ, अथवा बालबालिका खोज तलासको 104 नम्बर छ। कम्तीमा यो दुईटा नम्बरहरूमा फोन गर्यो भने त्यहाँबाट सर्भिस लिन सकिने केही चाहिने उपायहरू छन्, तर यिनीहरूको पनि क्षमताहरू बढाउन चाहिँ जरुरी छ।
तपाईँले प्यारेन्टिङको कुरा गर्नुभयो। पहिला पहिला संयुक्त परिवार हुन्थ्यो, हजुरबा हजुरआमा, बुबा, काका काकी, छिमेकीहरू हुन्थे अनि बालबालिकाहरूले कथा सिक्दथे, संस्कार सिक्दथे। आजकल धेरैजसोको म यसो हेर्छु, बुबा आमा वैदेशिक रोजगारीमा हुनुहुन्छ, हजुरबा हजुरआमाले पालेको हुनुहुन्छ घरमा, अनि त्यो हुँदाखेरि बालबालिकाले एक्लोपन हुने, अलि मानसिक समस्या हुने जस्तो समस्याहरू बढिरहेको हो।
एकदमै एकदमै बढेको छ अहिले समस्या। अझ खास गरी बाहिर वैदेशिक रोजगारमा आमा या बाबु गएका छन् भने त्यसको बच्चाहरूमा बढी समस्याहरू पनि देखिराखेको छ। किनभने दुईवटा कारणले, एउटा उसँग अलिकति पैसा हुन्छ, त्यसकारण त्यो घर छोडेर गाउँ छोडेर ऊ सहरमा आएर बसेको हुन्छ, पढाइको निम्ति भनेर आएको हुन्छ। या बाबु या आमा भएन भने बाबु या आमाको अर्को चाहिँ एफेयर सुरु भएको हुन सक्दछ, त्यो सबभन्दा पहिले त्यो बच्चालाई थाहा हुन्छ। अथवा कतिपय ठाउँमा घटना देखेका छौँ हामीले नि, ससुराले नै बुहारीलाई चाहिँ दुर्व्यवहार गरेका घटनाहरू पनि छन् भनेपछि त्यसको असर बालबालिकामा परिराखेको हुन्छ। त्यस कारण उसले सही अभिभावकत्व नपाउने, अलिअलि पैसा पनि चाहिँ नि हुने, त्यसले गर्दा के किन भयो भने जस्तो पनि हुने, त्यसले गर्दाखेरि उनीहरूलाई समस्या हुने र अर्को परिवारभित्रको त्यो बाबु या आमाको कुनै अरू सम्बन्ध छ भन्ने हो भने त्यसको असर त उसले बच्चाले देख्या हुन्छ, थाहा पाएको हुन्छ, त्यसले असर गर्ने, यो लगायतका कारणहरूले त्यस्ता बालबालिकाहरूमा बढी मानसिक चाहिने समस्याहरू रहेको देखिएको छ। र त्योदेखि बाहेक त्यो मात्रै होइन, अहिले समग्रमा बालबालिकाहरूमा मानसिक चाहिने समस्याहरू अलि बढी भएको देखिएको छ। यसका दुई तिनवटा कारणहरू हुन् जस्तो मलाई लाग्छ, यद्यपि यसमा अध्ययन हुन जरुरी छ। एउटा त अहिले यो डिजिटलले हामीलाई डिभाइड गराइदियो। अधिकांश मान्छेहरू हामी बाबाआमासँगै बसे पनि हामी कुरा गर्दैनौँ, हामी कोट्याएर चाहिँ बसिराखेका हुन्छौँ, हामी कुरा गर्ने कुरा पनि हुँदैन भने जस्तो हुन थालिसक्यो। पहिले अघि तपाईँले भने जस्तो कथा सुन्ने, यस्तो थियो उस्तो थियो भन्ने। अब पहिले पहिले हाम्रो पालामा हामीलाई बाबुआमाले ए कति बाहिर बस्छस् घरमा आइज न भन्थे। अब हामीले चाहिँ नि बच्चाहरूलाई ए कति कोठामा बस्छस् बाहिर जान भन्नुपर्ने छ, तर फेरि बाहिर गएर खेल्ने ठाउँ कहाँ त भन्यो भने खेल्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि बालबालिकाको निम्ति अब अघि भने बालबालिकाको निम्ति लगानी भने यहीँदेखि सुरुवात हुन्छ। त्यो बच्चा यदि बाहिर गयो भने त उसले माटोसँग खेल्नेदेखि लिएर सामाजिकरण हुनेदेखि लिएर सबै हुन्थ्यो। अहिले त हामी एकदम भर्चुअल दुनियाँमै हराइराखेका छौँ, त्यसले पनि उसलाई मानसिक तनाव चाहिँ नि दिइराखेको छ भने गेमहरूबाट आएको त थुप्रै घटनाहरू छन्। अब दोस्रो विद्यालयहरूमा जाँदाखेरि पनि विद्यालयहरूभित्र भएको भेदभावदेखि लिएर त्यहाँ सही ढङ्गको चाहिने व्यवहार नहुनेदेखि लिएर कतिपय अवस्थामा त्यहाँ हुने बुलिङको कुरादेखि लिएर यी सबै कुराहरूले पनि बालबालिकाहरूलाई असर गरिराखेको छ। केही चाहिँ हामीले राम्रा रिनाउन्ड स्कुलमा भनेकाहरूमा पनि त्यहाँ चाहिँ दुर्व्यवहार भइराखेको कुरा भनेर हामी राखिरहेका छौँ होइन। विद्यालय मात्रै होइन, अहिले त एकदम चाहिँ धार्मिक स्थलहरूमा पनि दुर्व्यवहार भएका घटनाहरू आइराखेका छन्। त्यस कारण म अलिकति जहाँ बच्चा छन् त्यहाँ चाहिँ नि जोखिम चाहिँ भएको हुन सक्दछ। र त्यो सँगसँगै अहिले बालबालिकाहरूका कुरा सुन्ने पनि अभिभावकहरूमा धैर्यता छैन। बच्चाहरूले के भन्न आयो भने हामी बरु मोबाइल कोट्याएर बसिराखेका होलाौँ, बच्चाहरूको कुरा के थियो भनेर उसलाई चाहिँ 10 मिनट 15 मिनट हामी समय दिन हामीले कन्जुसाइ गरिरहेका हुन सक्दछौँ। र जहाँ बच्चाले आफ्नो कुरा भन्न सक्दैन, अभिभावकसँग आफ्नो कुरा खुलेर भन्न सक्दैन भने उसलाई थुप्रै मानसिक तनावहरू चाहिँ बढ्दै जान्छ। र त्यसैको परिणाम पनि अहिले हेरौँ भने दुःखपूर्वक भन्नुपर्दछ, अहिले नेपाल बालबालिकाहरूले आत्महत्या गर्ने देशहरूको अग्रपन्क्तिमा परेको छ। थुप्रै साना बालबालिकाहरूको आत्महत्या गरिरहेका छन् भने त्यो चरम एउटा चाहिँ नि मानसिक चाहिँ समस्याको प्रतिफल हो।
बालबालिकाको आत्महत्याको दर बढेको तपाईँ आफैले पनि त्यो प्रसङ्ग उठाउनुभयो। पछिल्लो समय बालबालिकाहरूको आत्महत्याको दर एकदम बढेको छ। बालबालिका भनेको 16, 17, 18 वर्षका त अझै बढी सुसाइड गरेका केसहरू बढेको छ। यसमा एउटा 8-9 वर्षको पनि छ।
8-9 वर्षको पनि छ।
प्रेमकै कारणले गर्दा होस् अथवा परीक्षाको दबावको कारणले गर्दाखेरि होस् अथवा पारिवारिक कारणले गर्दाखेरि, किन तपाईँले के देख्नु भएको छ यो बालबालिकाको सुसाइडको केसहरू बढ्नुको कारण के हो?
अनि यसमा त बच्चाहरूसँग हाम्रो इन्टरेक्सन नै भएन। उनीहरूले आफूलाई लागेको कुरा भन्न सक्ने हैसियत नै उनीहरूले कायम गर्न सकेनन्। त्यो प्यारेन्ट्सले पनि सुन्दैन, त्यो स्कुलले पनि सुन्दैन, होइन? अरू उसले कहाँ सुनाउने त? किनभने अहिले सबै हेऱ्यौँ भने आत्महत्या गर्ने मान्छेहरूको ट्रेन्ड केही न केही देखिन्छ। उसले उसलाई त्यो पीडा, उसको पीडालाई सल्झाइदिने कसैले पनि त्यो उपाय भएन।
त्यसले गर्दाखेरि मेरो अनुरोध त के छ भने सबै अभिभावकलाई पनि शिक्षकहरूलाई पनि बच्चाहरूका कुरा बढीभन्दा बढी सुन्नुहोस्। कतिपय अवस्थामा उनीहरूले चाहिँ नि ए एकदम फन्टुस कुरा गरे भने जस्तो पनि लाग्न सक्छ। त्यो सुन्ने बुझ्ने उसँग एउटा मित्रताको चाहिँ नि हैसियत हामीले कायम गर्नु पर्यो। म बाउ हुँला या हजुरबाउ हुँला भनेपछि मेरो छोराछोरी या नाति नातिना छ भने उनीहरूले मित्र साथी जसरी कुरा गर्न सक्ने हैसियत हामीले कायम गर्न सक्यौँ भने यस्ता कुराहरू घट्दै जान्छन्। किनभने अहिलेको दुनियाँमा धेरै कारणले बच्चाहरू इन्फ्लुएन्स भएको छ। मिडियाले धेरै भएको छ, सोसियल मिडियादेखि लिएर इन्टरनेटको दुनियाँ छ। हामीभन्दा बढी बालबालिकाहरू चलाक छन्, हामीभन्दा बढी बालबालिकाहरूको इन्फर्मेसनमा एक्सेस छ। त्यसले राम्रो मात्रै गरेको छैन, नराम्रो पनि गरेको छ। त्यस कारण हाम्रो बच्चाहरू के गरिरहेका छन् उनीहरूलाई अलिकति गाइडेन्स, सही र गाइडेन्स पनि हुनुपऱ्यो। उसको सङ्गत कस्तो भइराखेको छ, उसलाई के चिन्ता परिराखेको छ अथवा उसले इन्टरनेटमा कस्ता कुराहरू हेरिराखेको छ भन्ने विषयमा पनि अभिभावकहरू पनि जानकार र जिम्मेवार हुन जरुरी छ। र त्यो सँगसँगै विद्यालयको चाहिने पनि एकदम प्रमुख रोल हुन्छ। किनभने आज मेरो क्लासको बच्चा एउटा किन निनाउरिरहेछ भनेर भन्यो भने त्यहाँ जाने टिचरले उसको बारेमा चिन्ता गर्न सक्ने त्यो चाहिँ क्षमता राख्नु पर्दछ। तर हामीलाई त्यो वास्तै छैन, त्यो हामी गरिराखेकै छैनौँ। र कहिलेकाहीँ त एकदम ठुला महँगो स्कुलमा राखेका छौँ भने पनि त्यहीँ पनि समस्या देखिराखेको छ। भनेपछि हामीले बालबालिकाप्रति हेर्ने हाम्रो संवेदनशीलता अझै पुगेको छैन। विगतमा भन्दा त केही सुधारिएको पनि देखिन्छ। अहिले भन्यो भने हामीले त एकदम राम्रो हेर्छौँ भन्नु होला कति अभिभावकज्यूहरू, तर अझै पनि पुगेको छैन।
अर्को तपाईँ बाल अधिकार कर्मी भएको हिसाबले पनि मलाई एउटा सोध्न मन लागेको, अभिभावकहरूले आफ्ना बच्चा जन्मिएदेखि नै उनीहरूका तस्बिर, भिडियो, उनीहरूका गतिविधिहरू पोस्ट गर्छन् सोसल मिडियामा। त्यो बालबालिकाको त राइट टु प्राइभेसी भन्ने चिज हुन्छ कि हुँदैन? जस्तो उनीहरूबाट अनुमति लिने भन्ने त हुँदैन, उनीहरूलाई थाहा हुन्छ भन्ने त हुँदैन, तर लङ टर्ममा त्यसको असर पोजिटिभ हुन पनि सक्छ, नेगेटिभ हुन पनि सक्छ। यस्तो कुरामा चाहिँ कसरी ध्यान दिने हो?
होइन, यो एकदमै अहिले बढेर गएको छ र यो गलत ट्रेन्ड भएको छ।
कतिपय अवस्थामा भाइरल हुनको लागि पनि आफ्ना बालबालिकाहरूलाई प्रयोग गर्ने जस्तो पनि देखिएको छ।
हो,
आफू भाइरल हुनको लागि त्यो बालबालिकालाई प्रयोग गर्ने, बिचरा थाहै हुँदैन उनीहरूलाई आफूले के गरिरहेको छु, के बोलिरहेको छु, के गर्न हुन्छ, के गर्न हुँदैन भन्दा उनीहरूलाई थाहा हुँदैन। परिवारका सदस्य, आफन्त, छिमेकी अथवा जो कोहीले पनि बालबालिकालाई प्रयोग गरिदिने जुन ट्रेन्ड बढेको छ।
यो एकदमै बढेको छ, एकदमै यो गलत हो। र यसले अन्ततोगत्वा त्यो बच्चा ठुलो भइसकेपछि उसलाई धेरै खालका आघातहरू चाहिँ नि पर्न सक्छ। त्यो अहिले थुप्रै ठाउँहरूमा त्यस्तो देखिएको पनि छ। किनभने अहिले बच्चालाई हामीले के गर्यौँ भने बच्चालाई त रमाइलो छ नि त। अहिले सानो बच्चालाई जे भन्नु भन्यो भने उसले भनिदिया हुन्छ। अहिले पनि अन्टसन्ट कुराहरू भनिराखेको हुन्छ, हामी त्यो हेरेर दङ्ग परिरहेको छौँ। त्यो मात्रै होइन, विद्यालयले कस्ता गीतहरूमा बच्चालाई नचाइराखेका छन्, कस्ता नाटकहरू मैले केही केहीमा देखिराखेको छु। उनीहरूले त्यो नाटक गरे भने एकदम चाहिने त्यो डनको एकदम चाहिने त्यस्तोको नाटकमा देखाइरहेको छन्। के शिक्षा दिइराखेका छौँ विद्यालयहरूबाट पनि? भनेपछि अहिले क्षणिकको भरमा हामीले बालबालिकालाई त्यसरी उपयोग गरिरहेका छौँ। बालबालिकालाई हामीले हाम्रो मनोरञ्जनको साधन बनाइराखेका छौँ। यो अभिभावकले पनि बनाएका छौँ। र अहिलेको सोसियल मिडियाले त एकदम भाइरल हुन तपाईँले त्यो चाहिँ अलिअलि डलर पनि झरिहाल्ला भन्ने हिसाबले पनि होला, तर त्यसले अन्ततोगत्वा उसलाई गाह्रो चाहिँ नि पार्छ पछि। किनभने ऊ ठुलो हुँदै गइसकेपछि के भनेको थियो भन्ने त त्यो त सधैँ रहन्छ नि। र कतिपय राम्रा कुराहरूमा उसलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने कुराहरू चाहिँ ती सकारात्मक रूपमा पनि त्यसलाई लिनुपर्छ। उसको क्षमता छ, अभिवृद्धि छ, त्यो भएको छ भने त त्यसलाई चाहिँ राम्रोसँग पनि लिनु पर्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले ब्यालेन्स वेमा हामी जान पर्दछ। र एउटा बाल अधिकारको एउटा सिद्धान्त छ हाम्रो चाहिने संविधानले पनि त्यसलाई उल्लेख गरेको छ, बालबालिकाको सर्वोत्तम हितलाई ध्यान दिनु पर्यो। हाम्रो हित र स्वार्थलाई होइन, बच्चाको हितलाई चाहिँ नि ध्यान दिनु पर्यो। अहिले बच्चालाई अन्टसन्ट भनेका छौँ, हाहा गरेका छौँ भने, तर उस बच्चाले के सिक्दछ? मलाई त एकदम यो निकै ठुलो अहिलेको चाहिँ खास गरी यो प्राइभेट स्कुलहरूको चाहिँ के के प्रोग्रामहरूको हेर्छु, कस्तो नाटक देखाएको थियो, त्यो एकदम चाहिँ नि फिल्मी डायलगमा देखाएको छ, उसलाई के हामीले शिक्षा दियौँ त? या कुनै गीत एकदमै चाहिँ त्यो चाहिँ नि एडल्ट गीतमा बच्चालाई नचाएको छ, के हामीले शिक्षा दियौँ? यो कुरामा गम्भीर हुन चाहिँ जरुरी हुन्छ।
कतिपय अवस्थामा हामीले बालबालिकालाई कसरी तह लगाउने भन्ने कुरामा पनि एउटा डिबेट छ नि त। अब पूर्वीय सभ्यतामा अथवा हामीहरूको समाजमा हामी के भन्छौँ भने बालबालिकाले अलिकति नपिटिकन बच्चा तह लाग्दैन भन्ने पनि एउटा कन्सेप्ट छ। हाम्रो संस्कारमा के छ भने गुरुको लौरी भन्ने पनि छ। अनि अलिकति वेस्टर्नमा जाने हो भने फ्री प्यारेन्टिङ मोडल पनि छ। उनीहरूलाई स्वतन्त्र रूपमा चाहिँ हिँडडुल गर्नको लागि आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भन्ने खालको पनि छ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
एउटा कुरा त के गरौँ, पिटेर बच्चा चाहिँ सुध्रियो भन्ने हो भने यसो सम्झ्यो, अथवा स्कुलमा पनि पिटेर बच्चा चाहिँ पढ्यो भन्यो भने तपाईँ हामीले पढ्दाखेरि यदि त्यो तपाईँले त्यो पढाइ चाहिँ त्यस्तो थियो भने कति बच्चा बिग्रे कति बच्चा सप्रे हामीसँग तथ्याङ्क छैन। हामी सप्रेका मान्छेहरूले चाहिँ म चाहिँ एकदम सप्रिया भन्छौँ र त्यही कारणले कति बिग्रे भन्ने हामीलाई सम्झना हुँदैन। त्यस्तै बच्चाहरूलाई वास्तवमा बच्चाहरूलाई प्यारेन्टिङ गर्ने भने बच्चाहरूले जे चाह्यो त्यही छोडिदिने भने होइन नि। बच्चाहरूलाई एउटा सही एउटा चाहिँ नि निर्देशन हुनुपर्दछ, सही कतिपय अवस्थामा केही नियन्त्रण पनि हुन जरुरी छ।
अलिकति बुझ्ने भाषामा बच्चालाई कसरी तह लगाउने?
म त्यसैमा आउँछु। बच्चालाई तलाउन सबभन्दा पहिले बच्चाको कुरा सुन्न जरुरी छ। उसले किन त्यो कुरा भनिराखेको छ र बच्चालाई त्यो बुझाउन पनि जरुरी छ। जस्तै मानौँ एउटा बच्चा एकदम झगडा गर्छ, उसले के झगडा गर्छ भने मलाई चाहिँ त्यो 5000 ज्याकेट चाहियो भनेर झगडा गर्छ भने त्यसलाई गर्न उसले त के त्यही देखिराखेको छ र भनेको छ नि। तर बच्चाहरूसँग सल्लाह गऱ्यौँ भने ल हेर मसँग जम्मा 2000 रुपियाँ छ, तर यो 2000 रुपियाँले 2000 रुपियाँमा आउने कुन चाहिँ ज्याकेट लुगा के किन्ने हो तिमी आफै छान, ल यो गरेर देखाऊ भन्यो भने उसले त्यसैमा छान्छ। तर हामी के गर्छौँ, बच्चालाई चाहेको छ एकदम त्यो फेन्सी लुगा, तर हामी लगेर एउटा चाहिँ सामान्य एउटा के लुगा लगाएर मेरो टेस्टको लुगा लगाएर दिन्छौँ, यो लगा भन्यो भने बच्चालाई त्यो मन नपर्न सक्छ। तर त्यही पैसाले आउने त तिमी छान नि त, यो 5वटा मध्ये एउटा छान भन्यो भने बच्चाले एउटा पिक गर्छ, उसले त्यो लगाउँछ। त्यस कारण बच्चासँग गर्ने डिलिङ यहाँदेखि नै सुरुवात भयो। मैले एकदम माइक्रो लेभलमा भने होइन, त्यहाँदेखि नै सुरुवात गर्नु पऱ्यो। अथवा खानेकुरामा कोही बच्चा एकदम म यो खान्न भनेर झगडा गर्छ एकदम, त्यो कहाँबाट सिक्यो भन्यो भने त्यो अधिकांश परिवारबाटै सिक्या हुन्छ। तपाईँ हामी बाउले चाहिँ कोही मानव फर्सी पकाएको छ भने ए यस्तो फर्सी पकाउने म खान्न यो भनेर त्यो चाहिँ फालेर हिँडेको छ भने भोलिपल्टदेखि त्यो बच्चाले पनि त्यो उसलाई मन नपरेको फर्सी हुन्छ कि अथवा उसलाई मन नपरेको अर्को मुला हुन्छ कि यो खान्न भनेर फर्काएर हिँड्छ। हामीबाटै सिकिराखेको हुन्छ, तर त्यो हामीले बच्चाले सिकाएको छ भन्ने कुरा हामीले वास्ता गरिराखेका हुँदैनौँ। अब त्यही कुरामा पनि यदि तपाईँले बच्चालाई कसरी उसको सहभागिता गराउने भन्ने कुरा परिवारबाटै आयो। तपाईँले बच्चाले एकदम तरकारी नखाने उसको समस्या छ, तपाईँसँग जम्मा उसले भनेको चाहिँ नि सधैँ मासु खुवाउन सक्नुहुन्न, तपाईँसँग दुईवटा या तिनवटा अप्सनको तरकारी छ, ल आज करेला खाने कि मसँग भएको यो चाहिने मुला खाने कि फर्सी खाने कि, यो तिनवटा मध्ये के चाहिँ तरकारी खाने लु भन त बाबु नानी भन्नुपर्छ। उसले एउटा त चुज गर्नु पर्यो, एउटा चुज गरिसकेपछि अब त्यसपछि उसलाई चाहिँ नि त्यो खान्न भन्न सक्ने उसको कम हुँदै जान्छ। ल तिमीले भनेको पकाएको त हो नि, तपाईँ उसले मुला भनेको छ भने फर्सी नपकाउनुहोस् न, मुलै पकाइदिनुहोस् न, त्यो उसलाई हो बानी यसरी चाहिँ सुधार्दै ल्याउने हो। बच्चाहरूलाई चाहिँ गर्ने व्यवहारले नै उनीहरूले सुध्रिने हुन्। नियन्त्रण कसरी हुन्छ? डर देखाउनु भयो एकछिन त नियन्त्रण हुन्छ, त्यसपछि ऊ नियन्त्रण हुँदैन। म मेरै भन्छु, म स्कुल पढ्दाखेरि होइन बाल अधिकारको त्यति जानकार थिएनौँ हामी, तर त्यहाँ एकजना हाम्रो एकदम टिचर हुनुहुन्थ्यो, बडा कडा टिचर। ऊ आउने बित्तिकै हामीलाई चाहिँ त्यो सबै त्यो डस्टबिनमा चाहिँ एउटा पनि फोहोर क्लासमा फोहोर राख्न नदिने, सब टिप अगाडि जो छ ए यो टिप यो सफा गर भनेर पुछ्न लगाउने। अनि जब त्यो सर बाहिर जान्थ्यो, म नै हो, अनि त्यो बाहिर सर गएपछि हामी त्यसलाई चाहिँ नि आकाशे सर भन्थ्यौँ, नाम पनि राख्थ्यौँ नि त्यो होइन। अनि त्यो बाहिर जाने बित्तिकै त्यो डस्टबिनमा मलाई काम लगाएको छ भने त्यो डस्टबिनमा सबै गरेको एकछिनपछि गएर चाहिँ आकाशे सर भनेर त्यो चाहिँ लात्ताले डस्टबिन हानेर उडाउँथ्यौँ हामी। अर्को टिचर आउँथ्यो, उसले यस्तो फोहोर गरेको भन्ने उसले केही पनि भन्थेन, आनन्दै। अब हामीलाई त्यो अर्को टिचर मन पर्थ्यो, उसले केही गर्थेन। तर हामीलाई त के भयो भने त्यो कक्षा कोठा सफा राख्नुपर्छ भन्ने उसको कडाइले पनि हामीलाई सिकाएन, अर्कोकोले लुज गरिदियाले पनि हामीलाई सिकाएन। त्यो अहिले पछि त्यो घटना म बाल अधिकारमा लागेपछि अहिले म एनालाइसिस गर्छु भने हामीलाई वास्तवमा त्यहाँ त्यो अलि राम्रो बुझाएर सिकाएको भए त हामी आफै एक्टिभ हुन्थ्यौँ नि त। त्यसैले डर करले पनि हुँदैन, लुज छोडिदिएर पनि हुँदैन, यसको संयोजनमा चाहिँ लानु पर्दछ होइन। केही न केही उनीहरूलाई चाहिँ सही निर्देशन त गर्नु पऱ्यो नि त, मार्गनिर्देशन त गर्नु पऱ्यो नि, तर त्यसको अर्थ खालि हप्काउने दप्काउने गरेर मात्रै पनि होइन।
पछिल्लो पटक बुढानीलकण्ठ स्कुलको एउटा घटना बाहिर सार्वजनिक भएको छ। त्यहाँका शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरेको, निर्ल्याम गरेको कुराहरू अन्य स्कुलहरूमा पनि आउँछ। दुर्व्यवहार गरेको, निलडाम हुने गरी पिटेको, चरम यातना दिएको जस्ता घटनाहरू आउँछन्। यसलाई चाहिँ कसरी हेर्ने? शिक्षित वर्गले शिक्षा दिने ठाउँमै त्यो घटनाहरू भइरहेको छ।
यो कर्पोरल पनिसमेन्ट होइन अथवा चाहिँ नि सजाय दिने, अनुशासनका नाममा सजाय दिने हाम्रो विद्यालयहरूमा अझै पनि विद्यमान छ। यद्यपि यसलाई दिन पाइँदैन भनेर कानुनले पनि निषेधित गरेको छ। र यसमा पनि समस्या कहाँनिर हो भने वास्तवमा त्यो कुनै पनि स्कुलले त्यो बच्चालाई कसरी सुरुवातदेखि हुर्काउँदै लिएर आएका छौँ भन्ने कुराले नै असर गर्छ। त्यसकारण मलाई त लाग्छ एकदम नर्सरी लेभलदेखि नै अथवा चाहिँ नि एक क्लासदेखि नै बच्चाहरूसँग सही ढङ्गले व्यवहार गर्दै गयौँ भने त्यस्तो अवस्था चाहिँ आउँदैन। र त्यो टिचरहरूमा, कतिपय टिचरहरूमा चाहिँ त्यस्तो बच्चाहरूसँग कसरी डिल गर्ने भन्ने त्यो नलेज स्किल नभएर पनि यस्तो हुन सक्दछ। किनभने पिट्नलाई सजिलो भयो, गाली गर्नलाई सजिलो भयो, कडा सजाय दिनलाई सजिलो भयो, तर त्यो बच्चाको प्रब्लम के हो भनेर बुझेर डिल गर्नको निम्ति समय दिनु पर्यो, अलिकति स्किल पनि चाहियो, त्यसलाई ध्यान चाहिँ नपुगेर यस्तो भएको हो। र वास्तवमा टिचरहरूलाई पनि त्यो पर्याप्त मात्रामा ट्रेनिङ नभएको होला, अनुगमन नभएको होला, अथवा उनीहरूलाई स्किल चाहिँ इन्हान्स गर्न सक्ने त्यो चाहिँ नदिएको होला, त्यो कुरालाई हेर्नुपर्दछ। र बालबालिकाहरू पनि अहिलेका बालबालिका फेरि हामीभन्दा धेरै चलाख पनि छन्। त्यसकारण ती सँगसँगै त्यस्ता बालबालिकाहरूलाई कसरी डिल गर्ने भन्ने क्षमता पनि हामीले विकास गर्दै जान पनि जरुरी छ।
शिक्षाकै कुरा गरौँ, संविधानले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क गरेको छ, अनिवार्य गरेको छ, तर आर्थिक हैसियतकै कारणले गर्दाखेरि बालबालिकाहरूमा पैसा हुनेका अभिभावकका छोराछोरीहरूले राम्रो शिक्षा पाएका छन् र पैसा नहुने अभिभावकका छोराछोरीहरूले पढ्न पाएका छैनन् र पढ्न पाएको पनि गुणस्तरीय शिक्षा पाएको छैन। हामीले संविधानले व्यवस्था गरेको छ निःशुल्क शिक्षाको भने, तर गुणस्तरीय शिक्षा नपाउँदाखेरि त्यहाँ पछि जब उनीहरू चाहिँ ग्रोन अप हुन्छन्, ठुला हुन्छन्, त्यसपछि त्यो विभेद देखिन्छ, त्यो विभेदको खाडल देखिन्छ। यो खाडललाई कसरी पुर्न सकिन्छ?
यो देखिराखेकै पनि छ। अहिले पनि हेर्ने हो भने थुप्रै हाम्रो सरकारी विद्यालयमा पढ्ने बालबालिकाहरू एकदम गुणस्तरहीनै छन् भन्न त मिल्दैन, तर फेरि कतिपय अवस्थामा हेर्नुभयो भने होइन, कतिपय अवस्थामा हेर्नुभयो भने सरकारी विद्यालयमा पढेका बालबालिकाहरूको होराइजन फराकिलो पनि देख्छु म।
तुलना हुन्छ, शिक्षाको तुलना हुन्छ।
बोर्डिङमा पढेको बालबालिकाभन्दा उनीहरूको होराइजन फराकिलो भएको अन्य जीवन चाहिने उपयोगी सिपहरू सिकेको देखिन्छ। तर शिक्षाको गुणस्तरीयता हेर्ने अहिले चाहिँ एसईको रिजल्टै हेर्ने हो भने पनि कम देखिन्छ। र त्यसैले गर्दाखेरि त्यो लगानी हामीले गर्नै सकेका छैनौँ। हामीले शिक्षकलाई के अरे चाहिँ तलब दियौँ राखिदिएछ, उसले कस्तो पढाएको छ भन्ने बारेमा हाम्रो सही अनुगमन हुन सकिरहेका छैन। र कक्षा कोठा वास्तवमा त्यो एउटा सिकाइको थलो अझै पनि बन्न सकिराखेको छैन। त्यसैले गर्दाखेरि यो खाडल चिर्नको निम्ति हाम्रो चाहिने सरकारी विद्यालयहरूको गुणस्तर अभिवृद्धिमा एकदमै ध्यान दिनु जरुरी छ। अन्त अहिले सुन्दैछु अहिलेको हाम्रो शिक्षा मन्त्रीले एकदम यो गर्छौँ भनेका छौँ, तर त्यहीँ पनि हेरौँ न, हाम्रै अलिकति सरकारी कर्मचारीदेखि लिएर शिक्षककै छोराछोरी सरकारी स्कुलमा पढ्छन् कि पढ्दैनन्, त्यहीँबाट चाहिँ नि सुरुवात हुन्छ। तर पढाउनै पर्छ भनेर अनिवार्य गर्न पनि गाह्रो हो त्यो कुरो अहिलेको दुनियाँमा, तर त्यो गुणस्तर हुनु पर्यो। र कतिपय काम गरेका सरकारी विद्यालयहरूमा हेर्ने हो भने त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा बालबालिकाहरू रहेको गुणस्तर कायम गरेको पनि देखिएको छ। भनेपछि प्रयत्न गर्दा हुँदो रहेछ। यो सिस्टममा प्रयत्न भने दुई तरिकाले हुँदो रहेछ। एउटा त्यहाँको लिडरसिप कतिको चाहिँ नि क्यापेबल छ, त्यो लिडरसिप राम्रो भयो भने पनि त्यो संरचनाले काम गर्दो रहेछ, हैन। लिडरसिप खतम भयो भने राम्रो संरचना भए पनि काम नगर्दो रहेछ। र अर्को कुरो त्यहाँ भएको स्रोतहरूलाई कसरी मोबिलाइज गरियो, कम स्रोतमा पनि राम्रो गुणस्तर सेवा दिन सकिन्छ, हैन। र स्रोत राम्रो हुँदा झन राम्रो गर्न सकिन्छ। त्यसकारण त्यो स्रोतको परिचालन र नेतृत्वको चाहिने त्यो क्षमतामा हामीले अलिकति चाहिँ ध्यान दिन सक्यौँ भने यसमा सुधार गर्न सकिएला।
करिब अन्त्यमा कि बालबालिकाको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा राज्यले गर्नुपर्ने, समाजले गर्नुपर्ने र व्यक्तिगत तवरमा तपाईँ हामीले गर्नुपर्ने विषयहरू के छन्, जुन कुरा अहिले ओझेलमा परेका छन् र गर्नुपर्ने छ?
सबभन्दा पहिले व्यक्तिगत म परिवारबाटै जान्छु। मैले अघि पनि भने, म फेरि दोहोऱ्याएर भन्छु, तपाईँको बालबालिकालाई समय दिनुहोस्, बालबालिकाको कुरा सुन्नुहोस्। कहिलेकाहीँ हामी लाग्छ हामी एउटा चाहिँ नि टिभी हेरिराखौँ होला, अथवा आजभोलि टिभी पनि हेर्न छोड्यो, हामीले चाहिँ नि हातमै मोबाइल कोट्याएर बसिराखौँ होला, अनि त्यहीँ चाहिँ छोरा या छोरीलाई ए राम्रोसँग पढ, राम्रो होमवर्क गर भन्ने आफू चाहिँ यहाँ कोट्याएर बसिराखौँ होला। त्यसो गऱ्यो भने हुँदैन।
उसको ध्यान त बाउले के हेरेको छ, आमाले के हेरेको छ भन्नेमा जान्छ। तपाईँसँग समय छ 15 मिनट 20 मिनट आधा घन्टा सँगै बसेर होमवर्क गराउनुहोस् न बच्चालाई, सँगै बसेर एकछिन गर्नुहोस्, उसको क्षमता अर्को फरक हुन्छ। त्यहाँदेखि बालबालिकालाई समय दिनुहोस्, जति समय दिनुहोस् हुन्छ 100% दिनुहोस्, क्वालिटी समय दिनुहोस् बाउ आमा सबैले, होइन? त्यो एउटा कुरा।
अनि ती बालबालिकाको लागि पनि के भन्न चाहनुहुन्छ?
त्यो बालबालिकाले पनि के गर्नु पर्यो भने यो चाहिँ नि बालबालिकाको पनि आफ्नो, हामीले त्यो सुरुमा धेरै अगाडि नै मैले लेखेको थिएँ, बालबालिकाको जिम्मेवारी अभिभावकको दायित्व, वयस्कको दायित्व, वयस्कको दायित्व हुन्छ, बालबालिकाको पनि जिम्मेवारी हुन्छ। उनीहरू पनि केही जिम्मेवार हुनु पर्यो। होमवर्क गर्ने कुरामा होमवर्क गर्नु पनि पर्यो, खेल्नुपर्ने कुरामा खेल्न पनि पाउनु पनि पर्यो, होइन? पढ्ने कुरा घरमा सघाउने कुरामा सघाउनु पनि पर्यो। अरूलाई जसरी भन्छौँ बच्चालाई गाली नगर भनेर राखेका छौँ भने उसले पनि अरूलाई आदर गरेर चाहिँ बोल्नु पनि पर्यो। त्यो बालबालिकाको पनि जिम्मेवारी हो। त्यसकारण बालबालिकालाई पनि सिकाउन जरुरी छ कि उनीहरूले कसरी व्यवहार गर्ने हो।
आजकल नि बालबालिकाहरूले तँ भनेको मन पराउँदैनन्, तिमी भनेकोलाई ठिकै मान्छन्, तपाईँ भन्ने जुन अहिले कल्चर आएको छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यो पनि अलि अतिशयोक्ति जस्तो लाग्छ मलाई चाहिँ। बच्चालाई सानैमा तपाईँ भनिन्छ, तर त्यो समस्या कहाँनिर हुन्छ भने तपाईँले घरमा हेर्नु तपाईँ हजुर भन्नुभयो, तर समाजमा गइसकेपछि त त्यही रेस्पोन्स हुँदैन बच्चालाई। के सिकाउने बच्चालाई त हामी सामान्य रूपमा मलाई लाग्छ तिमी भन्ने शब्द एकदमै राम्रो हो, तँ त्यति राम्रो होइन, होइन? तर तँ त्यतिखेर राम्रो हुन्छ, त्यो एकदमै घनिष्ठ भएकोमा चाहिँ नि तँ त ममा चल्ने भन्छौँ नि, त्यो राम्रो हुन्छ। तर मेरो चाहिँ नि बच्चा अहिले पनि तपाईँ हजुर बक्सियोस् भन्नुभन्दा तिमी नै भन्नु उचित हो भन्ने मलाई पर्सनल्ली चाहिँ त्यो लाग्छ। तिमी नै पनि हाम्रो उसमा त आदरार्थी चाहिँ नि आदर गर्ने शब्द नै हो नि। हामी चाहिँ गुरुदेखि लिएर ठुल्ठुलालाई पनि तिमी भनेर सम्बोधन गरे होइन, हाम्रा धेरै कुरामा आउँछन्। त्यस कारण तिमी भन्नु उपयुक्त हो। सानैमा त्यही हजुर भने एकदम ठुलो बनायो, तर समाजमा अन्यत्रले नगर्दाखेरि बच्चालाई सानैदेखि त्यो चाहिँ क्लास सिर्जना हुन्छ, होइन? त्यस्तो नगर्नु नै मेरो पर्सनल राय। तर आज होइन बच्चालाई सम्मान गर्नुपर्छ भनेर एकदम त्यस्तो भन्ने चलन पनि छ। त्यसपछि त्यो बच्चाको एकदम फ्यामिली लेभलको त्यो कुरा भयो, होइन?
समाजको कोणबाट हेर्दै थियौँ हामी। अब
त्यस्तै त्योदेखि आएर विद्यालयमा जाँदाखेरि पनि त्यही हो कि विद्यालयमा पनि कहिले पनि विद्यार्थीहरूका कुरा सुन्ने हामीसँग परिपाटी त्यति धेरै छैन। यद्यपि अहिले कतिपय ठाउँमा चाहिँ उजुरी गर्न सक्ने, उजुरीको पेटिका राख्न सक्ने आदि इत्यादि सबै भनेका छौँ, तर त्यसको राम्रो फङ्सन पनि भएको छैन। र अझै पनि बालबालिकालाई एकदमै कन्ट्रोलमा राख्नुपर्छ, नियन्त्रणमा राख्नुपर्छ, कडाइ गर्नुपर्छ भन्ने मानसिकता नै छ। र हामीले विद्यालयमा के बुझाउन सकेका छैनौँ, उनीहरू स्वअनुशासित कसरी हुने भन्ने कुरा बुझाउन सकेका छैनौँ। त्यसकारण मैले पहिले नै भन्ने गरेको छु, बच्चालाई अनुशासनको नाममा कडा सजाय दिने होइन, उनीहरूलाई स्वअनुशासित हुने तरिकाहरू सिकाउने हो। मैले अघि मेरा क्लासकै पनि उदाहरण दिएँ नि, होइन? त्यसले गर्दा त्यो स्वअनुशासन हुने वातावरण सृजना गर्नु पर्यो विद्यालयहरूमा पनि। र कसैले गल्ती कमजोरी गर्छ भने उसलाई रियलाइज गराएर करेक्सन हुने चाहिँ नि अवसर दिन पर्यो। र त्यस्तै अब चाहिँ समुदायमा यहाँ खास गरी यो चाहिँ नि पालिकाहरूलाई मेरो अनुरोध, स्थानीय तहहरूलाई बालबालिकाको विषयलाई अलिकति प्राथमिकता दिनुहोस्। योजना बनाउने कुरादेखि लिएर त्यहाँका बालबालिकाहरूको समस्या के हो त भन्ने बारेमा केलाउने कुरामा त्यो केलाइराखेका छैनौँ हामीले। त्यहाँको टिपिकल समस्या, एउटा पालिकाको टिपिकल समस्या कहाँनिर छ त बच्चाहरूको भनेर त्यहाँ केलाएर त्यो अनुसारको योजना बनाउन सक्ने हैसियत अहिले पालिकाहरूमा छ नि त। त्यो हामीले अझै ध्यान दिन सक्दैन। अझै पनि हामी बाटो र माटोमा चाहिँ नि एकदम खर्चिराखेका छौँ, त्यो चाहिन्छ। तर त्यो सँगसँगै त्यहाँ भएका अहिले धेरै पालिका हेर्ने हो भने त्यो बच्चाहरूलाई ट्र्याकिङ गर्न सक्ने चाहिँ हैसियत छ। धेरै पालिकाहरूले हाम्रो बच्चा कहाँ गएको छ, के भएको छ, कसो भएको छ भनेर गर्न सकिनेछ। त्यस कारण पालिकाहरूले त्यसरी बच्चाहरूलाई ट्र्याकिङ गर्ने र उनीहरूको विषयलाई प्राथमिकता दिने काम गर्नु जरुरी छ। अब राष्ट्रिय रूपमा हामीले हेऱ्यौँ भने राष्ट्रिय रूपमा हाम्रो संविधानदेखि लिएर ऐन कानुन नीतिहरूमा थुप्रै राम्रा कुराहरू उल्लेख भएका छन्, तर त्यसको पालना एकदमै न्यून भएको छ। त्यसमा सही लगानी पनि हुन सकेका छैन। र अहिले भन्ने हो भने त नीतिगत रूपमा हेर्ने हो भने हामी धेरै अगाडि छौँ, थुप्रै त्यो सुधार गर्नुपर्ने ठाउँ त जहिले पनि हुन्छ, तर त्यही भएका नीतिगत व्यवस्थाहरूको सही कार्यान्वयनमा मात्रै ध्यान दियौँ भने पनि एकदमै चाहिँ नि यसले परिवर्तन ल्याउँछ। तर अहिले पनि फेरि पनि बालबालिकाको विषय मेजर एजेन्डा बनिराखेको छैन। अहिले मन्त्रालयहरूमा हेर्नु भने सबभन्दा विक मन्त्रालय भनेको कुन भन्दा महिला बालबालिकासँग सम्बन्धित मन्त्रालय चाहिँ विक हुने, होइन? र उसको भोइस नै, त्यो मन्त्रीको भोइस नै पनि मन्त्रीमण्डलमा चाहिँ नसुनिने त्यो परिपाटी चाहिँ नि रहिराखेको छ। त्यसले गर्दाखेरि नै अघिदेखि हामीले भनेको बालबालिकाको निम्ति एउटा आयुक्त अथवा त्यस्तो पोटेन्सियल चाहिँ नि एकदम आयोग अथवा अम्बुड्सपर्सन चाहिन्छ भन्ने कुरा, यस्ता कुराहरूलाई राज्य संयन्त्रसँग उठाउन सक्ने हैसियत भएको चाहियो। बाल अधिकारको दृष्टिकोणबाट हेर्न सक्ने त्यस्तो चाहिँ हुनु पर्यो र त्यो प्रायोरिटी हुन चाहिँ जरुरी छ। किनभने हामीलाई भौतिक निर्माण पनि चाहिएको छ, तर त्यो भौतिक निर्माण कसको निम्ति त? अहिलेको बच्चा सुरक्षित भयो भने न त्यसको उपयोग हुने हो। र अहिलेको बच्चामा लगानी पनि पुगेको छैन, संरचनाहरूको क्रियाशीलता पुगेको छैन र त्यहाँ काम गर्ने व्यक्तिहरूको संवेदनशीलता र सिप पनि पुगेको छैन। त्यसमा चाहिँ हामीले हुन जरुरी छ। स्वास्थ्य केन्द्रमा गयो, अहिले हामी किशोरी मैत्री चाहिने स्वास्थ्य केन्द्र हुनुपर्छ भनेर हाम्रो नीतिगत रूपमा छ, तर त्यहाँको स्वास्थ्यकर्मी कतिको चाहिँ त्यो चाहिने किशोरी फ्रेन्डली उसले व्यवहार गर्न सकिराखेको छ त, होइन? त्यो स्किल छ कि छैन त, त्यो हेर्न केलाउन जरुरी छ। अथवा प्रहरीमा गयौँ, प्रहरीको चाहिँ नि कतिको बाल मैत्री चाहिँ नि त्यहाँ व्यवहार हुन सकिराखेको छ, अथवा विद्यालयमा गयौँ, त्यहाँ बालमैत्री व्यवहार कति हुन सकेको छ, बालमैत्री संरचनाहरू कति बन्न सकिराखेका छन्, त्यसलाई हेऱ्यौँ भने त्यहाँ छैन। अहिले हामीले सार्वजनिक संरचनाहरूमा मात्रै पनि हेऱ्यौँ भने पनि त्यो पनि बालमैत्री संरचनाहरू हुन सकिराखेका छैनन्, होइन? केही अगाडिको कुराहरू हाम्रो ठुल्ठुलो चाहिँ नि बिजनेस हाउसहरूमा त्यहाँ बारदलीबाट चाहिँ खसेर मान्छे चाहिँ मरेको थियो त्यो बार, किनभने त्यहाँ एकदम ठुल्ठुलो बार राखिदियो, एकदम चिप्लो चाहिँ नि फ्लोरिङ राखिदियो, होइन? अब त्यहाँ हिँड्दै जाँदा चिप्लेर मरेको घटनाहरू भएका छन्। भनेपछि यस्ता कुराहरूमा ध्यान दिन चाहिँ जरुरी हुन्छ।
हस्, thank you so much sir, यहाँको अमूल्य समयको लागि विचारको धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.